नमस्कार। र हिजो बेलुकी साँझ करिब 8:30 बजे एउटा अप्रिय घटना घट्यो। असामाजिक तत्त्वहरूद्वारा जुन घटना घट्यो, मिस्टर प्रचलित नाम मिस्टर जोजो पूर्णकुमार तामाङ, र उहाँ एउटा मिडियाकर्मी जस्तो भएर काम गर्दै हुनुहुन्थ्यो। पक्ष विपक्षको सबै कुरोहरू जनसमक्ष अघि ल्याउन खोज्नु हुँदै थियो र उहाँमाथि जुन एउटा घटना घट्यो असामाजिक तत्त्वहरूद्वारा, यो जे गरेको छ हिजो बेलुकै हाम्रो एसडिपिओ जोरथाङसँग हिजो टेलिफोनिक डिस्कस भएर मैले उहाँलाई आदेश दिइसकेको छु, निष्पक्ष जाँच होस् यो र अपराधीमाथि झट्टभन्दा झट्ट कारवाही गरेर उनीहरूलाई सजाय दिनुपर्छ भन्ने हिजो टेलिफोन मार्फत उहाँलाई भनिसकेको छु। र हामी दुःख प्रकट गर्छौँ, हामी सम्पूर्ण निर्वाचन जुमसाला निर्वाचन क्षेत्रको तर्फबाट कि उहाँलाई कस्तो षड्यन्त्रले कसले गर्यो यो, अब यो कुन घटना हो, कस्तो पाराले घट्यो, यो त पछि पुलिसको जाँच पडताल बादमा यो पत्ता लाग्नेछ। र हामीलाई दुःख लागेको छ, हामी पुरै सिएलसी बडी, हामी पार्टीको मिडियाहरू अनि जति पनि हाम्रो नगर पञ्चायतका मान्य अध्यक्ष, उपाध्यक्ष, पार्षदगण हिजो बेलुकै हामी बसेर यो विषयमा फैसला गऱ्यौँ, किन घट्यो, को हो यो भन्ने। हुनसक्छ उहाँको व्यक्तिगत दुश्मनी पनि थियो कि अरू केही थियो कि, यसमा त केही भन्न सक्दैन, तर नहुनुपर्ने कुरा भयो। उहाँलाई अब पोलिटिकल्ली कसैले दाग लाउन सक्छ, तर मलाई लाग्छ हाम्रोमा जोरथाङमा चाहिँ यो असामाजिक तत्त्वहरूले नै यो काम गरेको छ। कुनै पनि र डाइरेक्ट मैले एसएचओलाई भनिसकेको छु। म तपाईँहरू मिडिया मार्फत यो सन्देश सबैमा पुर्याउन चाहन्छु, यसलाई कसैले पनि पोलिटिकलाइज नगरिदियोस्, राजनीतिक रोटी सेक्ने काम नगरिदियोस्। जुन घटना घट्यो घट्यो, हुनसक्छ केही न केही छ त्यहाँनिर, जबसम्म पुलिसले पत्ता लगाउँदैन तबसम्म यसलाई चाहिँ कुनै दललाई उहाँले आरोप लाउनु चाहिँ नगरिदियोस् कुनै पनि पोलिटिकल पार्टीले, म यो चाहन्छु। जब पुलिसको रिपोर्ट आउँछ तब मात्र उहाँहरूले जे पनि भन्नु, होइन भने हाम्रो सत्ता पार्टीलाई बदनाम गराउनलाई पनि कसैले राजनीतिक रोटी सेक्न सक्छन्। र म त यही चाहन्छु, कुनै पनि पोलिटिकल पार्टीले पनि हुनसक्छ अथवा उहाँको व्यक्तिगत दुश्मनीले पनि हुनसक्छ, यो केही भन्न सक्दैन जबसम्म पुलिसको रिपोर्ट आउँदैन। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरू यसरी आएर मेरो विचारहरू लिन चाहनुभयो र सम्पूर्ण प्रहरी विभागलाई धन्यवाद दिन चाहन्छु कि बधाई दिन चाहन्छु। हिजो बेलुकैदेखि उहाँहरू सक्रिय हुनुहुन्छ, उहाँहरूको पेट्रोलिङ सुरु भएको छ, सर्च गर्नुहुँदैछ। अनि अहिले मिस्टर जोजोलाई, प्रचलित नाम जोजो हो न पूर्णकुमार तामाङ, उहाँलाई अहिले जोरथाङ हस्पिटलबाट चाहिँ नाम्ची रेफर गरिएको छ, 3टा स्टिच भएको छ र सायद नाम्चीमै रिकभर हुन्छ भन्ने आशा गरेको छु। र हामी पार्टीको पक्षबाट उहाँको इमिडिएट एउटा सुस्वस्थ होस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
सर, जुन चाहिँ प्रकारले सिक्किममा अब धेरैजनाको आफ्नो विचारहरू आइराखेको छ है, अशान्ति भयो, सिक्किम अशान्ति भयो, झैझगडा बेसी भयो भन्ने छ, तपाईँको एज अ सरकारमा हुनुहुन्छ, तपाईँको एउटा विचार के छ यो विषयमा?
अब मैले के भन्नु छ यसमा त अब पब्लिक कमेन्ट्स त जो नेगेटिभ विचारहरू भएको छ उहाँहरूले धेरै कुराहरू गर्छन्। अब भारतको अरू राज्यहरूको सँग तुलना गर्दाखेरि सिक्किमको क्राइम रेट बहुत कम्ती छ। सिक्किममा क्राइम छैन त्यस्तो, किनभने यहाँ सक्रियले पुलिस विभाग सबै लागेर ड्रग्सदेखि लिएर हरेक कुराहरूमा उहाँ पिछा लाग्नु भएको छ, आफ्नो जिम्मेवारी निभाइरहनु। त्यसले गर्दाखेरि विपक्षले त के भन्छन् त्यो भन्नु सक्दिनँ म, उनीहरूको विचारहरू पोख्न पायो, तर विपक्षले पनि मन परी अब सरकार पक्षलाई नै मात्रै आरोप लाउने काम गरेको छ। विगतका दिनहरूमा पनि यस्तो हत्याहरू भयो हो, कति गर्यो, अब त्यति बेला त्योभन्दा त अहिले धेरै क्राइम रेट कम्ती भएको छ। र अहिले जुन चाहिँ अत्याचार बढ्यो भन्ने कुरा चाहिँ होइन। अब जोरथाङमै हेर्नु हो भने विगतको दिनमा एउटा हत्या भयो, एकजना मारवाडी भाइको हत्या भयो र इमिडिएट विदिन अ विक उनीहरूले एरेस्ट गर्यो त्यो हत्यारालाई। त्यसरी नै जसरी अब 2 दिन अगाडि साई मन्दिरमा आगलागी भयो, चोरी भयो, त्यसको पनि विदिन अ 24 आवर्स नै पुलिस एक्सनमा आयो। र त्यसरी म बधाई दिन चाहन्छु सम्पूर्ण सिक्किम पुलिसलाई र एकदमै सक्रियता उहाँले देखाउनु भएको छ। अब तपाईँले भन्नुहुन्छ अब क्राइम बढ्यो, अब यति साह्रो त हाम्रो पुलिसले चाहिँ टुरिस्टलाई पनि प्रोटेक्सन दिने कामहरू गरिरहेको छ नथुलातिर। अब हिजो अस्ति नथुलामा त्यो आर्मीमा भयो, त्यसमा पनि हामीले एउटा अब के हुन्छ अब यो पपुलेसन ज्यादा भयो पहिलाको कम्पेयरमा अझै, र विभिन्न विभिन्न विचारको विभिन्न खालके मान्छेहरू यहाँ भेला भएको छन् र त्यसमा स्वाभाविक हो त्यस्तो हुनु। तर त्यसमा हाम्रो सरकार सम्मान्य मुख्यमन्त्रीको डाइरेक्ट इन्स्ट्रक्सन छ, कसैलाई पनि छोड्नु हुँदैन, चाहे मेरै पार्टीको होस्, कसैलाई पनि अन्याय गर्छ भने त्यसलाई नछोड्नु भनेर चाहिँ सामान्य मुख्यमन्त्री महोदयको आदेश छ। मैले भनिहालेँ त्यो हत्याको केस विदिन अ विक उहाँले कल्प्रिटलाई एरेस्ट गर्यो, जस्तै साई मन्दिरको। र अब यो केस पनि त्यही हो। र मान्छेको सोच त अब मैले भनिहालेँ नि, अब पोलिटिकलाइज गरिहाल्छन् कसैले पनि। यसलाई एउटा प्योर एउटा समाजको शिक्षित र सभ्य व्यक्ति भएर सोच्नुपर्छ यो कुराहरूलाई। र कोही ठाउँ त कोही ठाउँ अब तपाईँहरूले आजका एमएलए एउटा पिक्चर हेर्नु भएको छ नि पहिला है, त्यो आजका एमएलए पनि त्यसै गर्छ नि त, आफैले काम बिगारेर चाहिँ आफैले कम्बल बाँडेको इतिहास त्यसमा छ। त्यसले गर्दाखेरि कतिवटा घटनाहरू नाटकीय ढङ्गमा पनि हुन्छ। अनि अब आज बिमारी देख्यो सबै पार्टीको जान्छन् त्यहाँनिर, हाई हुई गर्नु के कसो छ, अब गएर उहाँहरूले सोधपुछ गर्छन्, तर त्यो चाहिँ अब दोष चाहिँ सत्ता पक्षमा लागेको हुन्छ। र म अनुरोध गर्न चाहन्छु, जबसम्म पुलिसको इन्भेस्टिगेसन कम्प्लिट हुँदैन, पुलिसले जबसम्म आरोपी मतलब त्यो एन्टी सोसियल एलिमेन्ट्सहरूलाई एरेस्ट गर्दैन तबसम्म चाहिँ पक्का केही पनि छैन। र म त भनिहालेँ, मेरो व्यक्तिगत तर्फबाट मिस्टर जोजोलाई जुन चाहिँ छ है, चाँडोभन्दा चाँडो निको हुन् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। र अब जोरथाङमा मैले भनिसकेको छु पुलिस डिपार्टमेन्टलाई, हिजो मात्रै हाम्रो कोअर्डिनेसन मिटिङ थियो, यहाँनिर सबै पुलिस डिपार्टमेन्टको अफसरहरू हुनुहुन्थ्यो, ट्राफिकको हुनुहुन्थ्यो, युडिडी हुनुहुन्थ्यो, एनजिएमसीको पार्षद हुनुहुन्थ्यो, सबै डिपार्टमेन्ट बोलाएर के कमी छ पावरको, जहाँ जहाँ त्यस्तो ठाउँ घट्दैछ अब त्यो ठाउँमा स्ट्रिट लाइटहरू छैन, हो त्यो लाइटहरू तयारी गरिदिने। अब यहाँ एउटा मेन पावर सर्टेज छ, 36 स्ट्रेन्थ हो स्याङ्सन स्ट्रेन्थ चाहिँ म जोरथाङ पुलिस स्टेसनको, तर यहाँनिर अहिले 25 जना मात्रै छ, गर्दाखेरि 11 जनाको सर्टेज छ। र त्यो र पनि पुलिसले ड्युटी गर्दैछ। मान्छेले यहाँ गरेन त्यो गरेन भन्छ, हरेक कुरा यो समाजमा धेरै कुरा घट्छ। तर अब हामी बिहानै उठेर टिभी खोल्यौँ भनेदेखि दुनियाँभरको बाहिर स्टेटहरूतिर भइरहेको चिजहरू देख्छौँ होइन, तर सिक्किममा त्यस्तो छैन। तर पनि हामी दुःखी छौँ, यस्तो नहुनुपर्ने घटना घट्यो र अब कसैलाई त्यस्तोलाई एकदमै सक्रिय रूपमा पुलिसले काम गर्नुहुँदैछ, एकदम ट्रेस आउट गर्दैछ पुलिस लागेर सबै। उहाँले अहिले हिजोदेखि नै प्लेन क्लोथमा, यहाँको पनि छैन, फाल्टु बाहिरको मान्छे ल्याएर प्लेन क्लोथमा पनि उहाँहरूले ड्युटी खटाइरहेको छ, होटलतिर कता कता के के त्यो त्यसरी उहाँहरूले आफ्नो सक्रियतामा ड्युटी गर्दैछ। त्यसले त अब क्राइम रेट मैले भनिहालेँ, तपाईँले जहाँ गएर पनि हेर्दा हुन्छ, सिक्किमको क्राइम रेट त्यस्तो छैन। यो घटना जुन घट्यो र पनि हामी दुःखी नै छौँ। त्यही, thank you.